बोल्छ परमेश्वरको मण्डलीको अगमवक्ताहरू। साँच्चै बोलेको भए मैले धन सम्पत्ति बाँडे सबै कुरा दिन्थेँ, तर झुटै मात्रै बोल्छ जहिले। मलाई 20 वर्षको उमेरमा परिवार नियोजन गर्ने बोलायो, मैले सहेकै थिएँ। मलाई एबोर्सन गर्न लगायो, मैले सहेकै थिएँ। होइन भनेर प्रमाणित गर्नु, म प्रमाणित दिन्छु नि त। माफी मागेको भए सबै कुरा समाप्त हुन्थ्यो। माफ माग्न तिमीहरू कोरियनले माफ माग्न तिमीहरूलाई यत्रो अत्याचार नेपाली दाजुभाइ भएर तिमीहरूले देखेको थिएन मैले परिवार नियोजन गरेको भनेर 20 वर्षको उमेरमा।
मलाई सुकुमासी बनाएर
धन सम्पत्ति खर्च गरेपछि तिमीहरूको तरिका यो। कतिमा तिमीहरूले झुटो भनेको भए म मान्थेँ क्या? कतिमा तिमीहरूले झुटो भनेको भए म मान्थेँ। म बाबा परमेश्वर विश्वास गर्ने मान्छे होइन। मैले कहिले इन्कार गरेँ? मैले कहिले इन्कार गरेँ? मैले आन्सा गुन्छु कहिले इन्कार गरेँ? मलाई पेट लाउँछौ, आरोप लाउँछौ, मलाई किन आरोप लाउँछौ तिमीहरूले? मेरो कुरा परमेश्वरको मण्डलीको कुन सन्तानले सुन्यो मैले विरोध गरेको? मलाई के कारणले विरोधी भन्यो? कसले सुन्यो? हात उठाऊ प्लिज, प्लिज। मैले विरोध गरेको कसले सुन्यो? हात उठाउनु। न त मलाई त्यत्तिकै आरोप लाउनु भइन्छ। मैले कहिले विरोध गरेँ आन्सा गुन्जुलाई?